घरको काम पनि कति धेरै छ। विदेशमा गएछ बाउ पनि, छोरी पनि विदेश। बुवाले मोबाइल पठाएको देखेर छोरी मोबाइलमै बिजी हुन्छ। एउटी भएको छोरी पनि खत्तम हुने भई। बुवा पनि विदेशमा छ, पैसा कमाउन साह्रै गाह्रो छ। छोरीलाई के गर्ने होला?
आमा, म आएँ है।
होइन, तेरो मोबाइलमा के छ? कति बिजी भइछस् मोबाइल, जहिले पनि मोबाइल मोबाइल हेर्छिस् हाँ?
तपाईँ बुझ्नु न कि आमा, म साथीहरूसँग च्याटिङ गरिरहेको छु कि।
तँलाई खानासाना केही खानु पर्दैन, त्यही च्याटिङ गर्दै बस। म एकछिन उता जान्छु, यहाँ काम गरेस् यहाँ घरको। फेरि धेरै मोबाइल चलाउने होइन, अहिले आएको देख्यो भने काम नगरेको देख्यो भने पिटे खान्छिस्।
कसले सुन्छ तपाईँ? हेलो।
हेलो सावित्री, के छ त, सन्चै छौ?
सन्चै छु, तपाईँ सन्चै हुनुहुन्छ?
सन्चै छु। के गरिरहेको छौ त अहिले?
किन यत्तिकै बसिरहेको छु?
नास्ता खायौ त?
अघि नै ट्युसनबाट आउने बित्तिकै खाएको।
तिमीलाई थाहा छ नि मैले तिमीलाई कति धेरै माया गर्छु।
थाहा छ नि मलाई तिमी मलाई कति माया गर्छु भनेर, भन्नुपर्छ र?
अब हामी बिहे गरौँ न त।
बिहे?
अँ।
के भन्दैछौ तिमी? म बल्ल त 15 वर्षको भएँ, अहिले नै बिहे? मम्मी बाबाले त मार्नुहुन्छ मलाई।
के गर्नु न के?
म भन्न सक्दैन।
म तिमी बिना बाँच्नै सक्दैन। तिमी मसँग आएन भने म झुन्डिएर मरिदिन्छु नि फेरि।
यस्तो कुरा नगर कि झुन्डेर मरिदिन्छु अरे। मलाई थाहा छ नि तिमीले मलाई कति माया गर्छौ भनेर। म पनि त तिमी जे भने त्यही गर्न तयार छु, तर तिमी यस्तो नभन, भन काम भनेर।
ल छिटो आइदेऊ नि यहाँ डिगाउँ जाने चोकनिर।
ल ल हुन्छ।
अरे यार, मैले सावित्रीलाई अघिदेखि वेट गरेको, अहिलेसम्म आइछिन्।
अघि आउनु पर्ने हो क्यारे अहिलेसम्म त।
त्यही त, मैले अघि नै भनेको उसलाई।
हाई, मलाई ढिलो भयो, सो सरी।
ल ल समाज त।
जाने?
ल, किन यति ढिलो गरेको त अनि?
त्यही हो कि घरमा सबै बन्द गरेर आउनु थियो, त्यही भएर ढिलो भयो।
ल ल।
अब सावित्री पहिलो गइसकिन्, केटासँग भागेर गइसकिन्। अब त्यसपछि 2 दिन पछिको परिवेश है।
आहा नि, अब त सावित्री र दिनेशको बिहे भयो, अब त उनीहरूको भोज खान पाइन्छ ल।
ओइ रोक रोक रोक, यहाँ त।
भन भन।
सावित्रीको र दिनेशको त बिहा भइरहेछ हो र?
मलाई थाहा छ, तिनीहरूको त उमेर पनि पुगेको छैन बिहा गर्ने। गएर संस्थाको प्रमुखको दिदीलाई भन न। नाइ नाइ, मलाई के पनि थाहा छैन, म जान्छु। बाल संस्थाको दिदीलाई फोन गरौँ है।
ल ल।
हेलो दिदी, हाम्रो यो 1 नम्बर चोकमा चाहिँ दिनेश र सावित्री भन्ने चाहिँ दुईवटा भागेर बिहा गरेको छन्। तिनीहरूको उमेर पनि पुगेको छैन। हेर्नु, यो बाल बिहा चाहिँ तपाईँले जसरी भए नि रोकिदिनु पर्यो है। ल ल, भोलि जानु होला, अनि हाम्रो नाम चाहिँ गोप्य नै राख्नु होला है त। ल ल।
अब चाहिँ सावित्रीले भागेर गएको छ भनेर अब संस्थालाई खबर गरेको 2 दिन पछिको परिवेश है।
नमस्ते। नमस्ते। दिनेशको घर हो यो? अनि दिनेशले बिहे गरेर आएको हो?
हामी चाहिँ संस्थादेखि आएको है। जिनेशले चाहिँ केटी भगाएर ल्याएर छ, सानो उमेरकै रहेछन् दुईजना। अनि अहिले चाहिँ यो बाल विवाह भन्ने चाहिँ नयाँ भदौ 1 गतेदेखि चाहिँ भएको कानुनको ल अनुसार चाहिँ यो बाल विवाह चाहिँ इलिगल छ के।
तपाईँहरू उनी दुईजनालाई बोलाएर लिएर आउनुहोस् न।
दिनेश
हजुर।
सावित्री भनेको तिमी हो? अनि तिमी आफ्नै मन लागेको हो?
हजुर।
अनि तिम्रो उमेर कति भयो त अहिले?
15 वर्ष।
अनि तिम्रो?
17।
अनि तिमीहरूको त अहिले उमेर पुगेको छैन, तिमीहरू सानो उमेरको छौ, बाल विवाह भएको छ तिमीहरूको, थाहा छ नि तिमीहरूलाई?
थाहा छ।
अनि तिमीहरूलाई अहिले चाहिँ नि बालविवाह गरिसकेपछि 3 वर्ष जेल र 30,000 जरिवाना, यो विषयमा केही थाहा छ कि थाहा छैन?
थाहा छ।
अनि थाहा छ भने चाहिँ त्यस्तो कदम किन उठाएको त? अब चाहिँ पढ्ने इच्छा छ कि नै?
छ, पढ्ने, पढाउँछु भन्नुभएको छ, म यहीँ बसेर पढ्छु। को आएको फेरि?
नमस्ते अङ्कल।
नमस्ते।
हामी चाहिँ किशोरी सञ्जालबाट आएको हो। दिनेश र सावित्री सानो उमेरमा बिहे गरेको हामीले खबर सुन्यौँ, त्यही भएर हामी आयौँ।
कसले भन्यो फेरि हजुरहरूलाई? सुनेको भरमा हजुरहरू आउनु पाउनुहुन्छ त्यतिकै?
हामीले देख्यौँ त प्रष्टै, तपाईँ चाहिँ दिनेशको बुवा हुनुहुन्छ?
हजुर।
अनि हजुरलाई सानै उमेरमा बालविवाह गराउनु हुन्न भन्ने कुरा थाहा छ कि थाहा छैन?
थाहा छ।
अनि किन यसरी चाहिँ नि तपाईँले आफ्नो छोरालाई चाहिँ नि बालविवाह गर्नको लागि एलाउड गर्नुभयो, पर्मिसन दिनुभएको?
अब के भयो, अब यिनीहरूले चाहिँ बाल विवाह चाहिँ गरिसक्यो है। यिनीहरूको चाहिँ अब हामीले यति मात्रै काउन्सिलिङ मात्रै गर्न आएको कि 20 वर्ष नपुग्ने बेलासम्म यिनीहरू अलग अलग चाहिँ केटी चाहिँ आफ्नै माइतमा बसेर आफ्नो पढाइ कन्टिन्यू गर्ने अनि केटाले पनि घरमै बसेर आफ्नो पढाइ कन्टिन्यू गर्नु पर्यो है।
हजुरहरूले भन्नुभयो 20 वर्षसम्म भनेर, अनि 20 वर्षको बिचमा उनीहरूले झुन्डेर मरेर आत्महत्या गर्यो भने हजुरहरूले के गर्नुहुन्छ? हजुरहरू जिम्मेवार हुन्छ यसको?
तपाईँहरू अभिभावकहरू नै आफ्नो बच्चा बच्चीको अगाडि आत्महत्या गर्यो भने के गर्नुहुन्छ भनेर चाहिँ उनीहरूलाई त्यो आत्महत्याको धारणा चाहिँ उनीहरूको मनमा ल्याउनुहुन्छ भनिसकेपछि हामीहरूले के गर्न सक्छौँ? तपाईँहरू त्यस्तो कुरा गर्ने नै होइन नि त। म उसलाई एकदमै धेरै माया गर्छु है, उसले नि मलाई एकदमै धेरै मन पराउँछ। हामी दुइटा एक अर्काको लागि ऊ भएको, हामी दुइटा एक अर्का बिना बाँच्न सक्दैनौँ। ऊ गयो भने अब 20 वर्षपछि के हुन्छ है, उसको अरूसँग बिहा भयो भने अनि म त झुन्डेर मरिहाल्छु नि।
अनि त्यस्तै तिमी पनि त अरू ल्याउन सक्छौ नि त फेरि।
त्यस्तो हुँदैन।
यो भनेको तिमीहरूको लभ होइन, यो भनेको एउटा एट्र्याक्सन मात्र हो। तिमीहरूले अब यो लभ भनेर नसोच्नु, तिमीहरूलाई एक दुसरा मन पर्यो, मन परेको भरमा हो तिमीहरू यसरी भागेर आएको। तिमीहरू अहिले सानो छौ, बुझ्ने छैनौ, तिमीहरूको त्यत्तिकै एउटा मन भएर मात्रै हो, यसरी यसलाई म लभ भन्नु मिल्दैन।
यदि हजुरले मलाई उसँग छुट्याइदिनु भयो भने म झुन्डेर मरिदिन्छु।
त्यसो हो भने चाहिँ अब हामी के गर्न सक्दैनौँ है यो विषयमा। हामी चाहिँ हजुरलाई काउन्सिलिङ गरेर बुझ्नुहुन्छ कि अब हजुरको लाइफ अगाडि पनि छ है, ब्राइट नै छ, अलि धेरै बिग्रेको छैन। हामी जस्ट काउन्सिलिङ मात्रै गर्न आएको, अब हजुरको इच्छा।
तपाईँहरूले यसरी निर्णय हामीहरूलाई दिनुहुन्छ भनिसकेपछि हामीहरू केही पनि गर्न सक्दैनौँ। ठिक छ, हजुरले हजुरको पढाइलाई कन्टिन्युस गर्नुहोस् अनि हजुरहरूको चाहिँ नि असल सफल जीवनको चाहिँ नि शुभकामना। हामी चाहिँ नि अब लाग्छौँ, यस्तो ठाउँमा बसेर नि के गर्नु भनेको नमान्नु।
ल नमस्ते, जानुहोस्। ल ल, तिमीहरू पनि आफ्नो आफ्नो काममा जाऊ।
संस्थाको मानिस आएर सम्झाउँदा पनि स्वीकृतिले मानिनिन्। अब मानेन भने केटाकै घर बस्छु अनि केटाकै घर बसेर पढ्छु भनिन्। के त केटाको घरवालाहरूले अब उनलाई पढाउँछन् त, अब उनको अवस्था कस्तो हुन्छ त? अब त्यसै गरी यो चाहिँ अब 2 वर्षपछिको परिवेश।
जिन्दगी भनेको त मेरो जस्तो हुनुपर्छ है। टन्न खायो, हिँड्यो, जोहीसँग झगडा गर्यो, मारपिट गर्यो, कस्तो मजा आहा। यस्तो हुनुपर्छ जिन्दगी भनेको त। आहा,
अबि यो त त्यही दिनेश होइन र, 2 वर्ष अगाडि बालविवाह गरेको। मन्जुहरूलाई कल गर्नु परेछ।
कस्तो मजाको जिन्दगी छ मेरो त।
हेलो मन्जु, हामीहरू चाहिँ भेट्नुपर्ने भयो है।
कति ढिलो गरेको दीक्षा र सविताले, कति कुराको छिटो।
ए मन्जुजी नमस्ते।
ए नमस्ते।
अस्ति भएको बालविवाह हामीले फेरि हामी जानुपर्ने भयो।
त्यहाँको चाहिँ अवस्था एकदमै नराम्रो भेटियो त दीक्षाजी।
मैले हिजो भर्खरै दिनेशलाई चाहिँ रक्सी खाएर लडेको देखेको छु, एकजनाको हातमा के हो सावित्रीको
हो, त्यसो भए चाहिँ एकचोटि चाहिँ बुझ्न जानुपर्छ है। ल जाउँ ल।
रातभरि मलाई पिट्छ, बिहानदेखि दिउँसोसम्म चाहिँ रक्सी खाएर टिल पर्छ। कस्तोसँग बिहा गरेछु मैले।
ओए, तेरो काम भ्याएको छैन अझै? अझै कपडा धुनु छ यति गरेर।
गरी त रहेको छु नि बाबा, जति काम गरे पनि तपाईँले मलाई जसै दिनुहुन्न।
गर्नु पऱ्यो नि, बुहारी भएपछि गर्नु परेन? मुख मुखै लाउँछ अझै आफूभन्दा ठुलोसँग। गरेर भ्याउने अनि कपडा धुने त्यहाँ।
नमस्ते।
नमस्ते।
चिन्यो हामीलाई?
हजुर चिने, तपाईँ त्यो खै केबाट आउनु, संस्थाबाट आउनुभएको थियो होइन?
हजुर हजुर, हामी तिमीलाई भेट्न आएको।
आउनुहोस् न, बस्नुहोस्।
अनि सन्चै छौ तिमी?
हजुर सन्चै।
अनि तिम्रो यो फेसमा के भएको त? यो डामै डाम जस्तो छ त।
यो केही पनि होइन।
अनि तिमी अहिले पढ्छौ कि पढ्दैनौ?
नै।
हेर, तिमी चाहिँ यसरी नडराउ है, हामी तिम्रै सहयोगको लागि चाहिँ एकचोटि बुझ्न आएको। हामीलाई थाहा छ बालविवाह गरेपछि नै यस्तै पीडाहरू हुन्छ है, भोइलेन्समा परिन्छ, पढाइ पनि बिग्रिन्छ, भविष्य अन्धकारमा पुग्छ। त्यही भएर चाहिँ हामीले तिमीलाई पहिले सम्झन आएको, तिमीले चाहिँ त्यति बेला
हामी तिमीलाई 2 वर्ष अगाडि सम्झाउन आएको त तिमीले बालविवाह गरिसकेपछि तिमीलाई चाहिँ विभिन्न किसिमको समस्याहरूबाट फेस गर्नुपर्छ भनेर अहिले चाहिँ तिमी भिक्टिम बन्न पुग्यौ। अहिले आफूलाई चाहिँ पछुतो पनि लागिरह्यो, तर केही छैन, तिम्रो पुरा लाइफ तिम्रो अगाडि छ। तिमी अझै चाह्यौ भने पनि केही गर्न सक्छौ। बल्ल त 17 वर्षको भयो नि तिमी।
उहाँहरू को फेरि?
हामीहरू संस्थाको मान्छे चिन्नु भएन 2 वर्ष अगाडि आएको?
हजुरहरू फेरि आउनुभयो?
अनि आउनु परेन त। यही हो, सावित्रीलाई पढाउँछु भनेर हजुरले वादा गर्नुभएको होइन हामीसँग?
वादा? अब पढ्दैन, पढ्नु पर्दैन उसलाई, घरको काम गर्छ, बुहारी हो, पढ्नु पर्दैन।
हजुरले त्यस्तो भनेर हुन्छ? बुहारी भनेर हुँदैन नि त, ऊ पनि कसैको छोरी हो। हजुरले त्यसरी पढाउँछु भनेपछि हजुरले पढाउनु पर्छ नि त।
पढ्दैन पढ्दैन। हजुरहरू फेरि किन आउनुभएको त फेरि?
हामीहरू 2 वर्ष अगाडि त चुप लाएर बस्यौँ, तर अब चाहिँ नि चुप लाग्दैन। हामीहरूले चाहिँ नि कहीँ महिला हिंसा भएको देख्न सक्दैन र हजुरहरूले चाहिँ त्यस्तो गर्नु भने हामीहरू तपाईँलाई छोड्दा पनि छोड्दैन।
के गर्न सक्नुहुन्छ हजुरहरूले?
हामीहरू कानुनी रूपमा चाहिँ नि हजुरलाई कारवाही गर्न सक्छौँ।
जानु जानु, जे गर्नु मन लाग्छ गर्नु।
सावित्री तिमी नडराउ, तिम्रो मनमा तिम्रो इच्छा के छ ल भन, हामी तिम्रो सक्दो सहयोग चाहिँ गर्छौँ है, त्यही भएर नै आएका हौँ हामी।
म धेरै पछुताएको छु, सानै उमेरमा बिहा गरेर म धेरै पछुताएको छु। तपाईँले भनेको वास्तवमै मान्नु पर्दो रहेछ। बिहा गरेर के के एक्सपेक्ट गरेको थिएँ, के के पाउँछु, कति खुसी होला जीवनभरि के पनि छैन। स्कुल पढाउँछु भनेर ल्याउनु भयो, बिहानदेखि साँझसम्म झाडु पोछा गर्ने भन्नु, साँझ रक्सी खाएर पिट्नु, बाटोमा साथीहरू स्कुल म गर्न सक्दैन। अब मसँग जे भयो त्यो म अरूसँग हुन दिने छैन। तपाईँहरूको एकदमै धेरै धन्यवाद।
ल त ठिक छ, अब तिमीले चाहिँ बुझ्यौ है कुरा, तिमीले अब आफ्नो फ्युचर बनाउनु पर्नेछ। हाम्रो साथ देऊ। अझै अब आउने पिँढीहरूले पनि बालविवाह नगरून् है। यो अभियानमा चाहिँ हामी सबै सँगै मिलेर चाहिँ काम गर्नुपर्छ।
ल ल मन्जु, हामी ढिलो भए पनि सफल भयो। हामीहरूले कमसेकम एकजना उदार्ने मान्छेबाट चाहिँ नि यो अभियान सुरु गरौँ र हामीहरूको खजुरा गाउँपालिकालाई बालमैत्री घोषणा गर्ने अभियानमा सबैले चाहिँ नि सपोर्ट गरौँ। र
अब तिमी हामीसँगै यो अभियानमा लाग्छौ भने हामी तिमीलाई लिएर जान सक्छौँ। तिमीले अब मानेछौ भने चाहिँ तिम्रो अब भविष्य तिमीले अब फेरि बनाउन सक्छौ। तिमी कुनै चिन्ता नल्याऊ।
ल, हाम्रो बालमैत्री खजुरा गाउँपालिकालाई बालमैत्री बनाउने अभियानमा चाहिँ हाम्रो सहयोग गर। त्यसै तिमीलाई देखेर पनि अरू पनि प्रोत्साहित भएर चाहिँ हाम्रो साथ दिन अगाडि बढ्छन्।
अब हामीहरू उठौँ र एउटा प्रतिबद्धता गरौँ। अबदेखि हामीहरूको खजुरा गाउँपालिकामा कुनै पनि बालबालिकाहरूले बालविवाह गर्ने छैनन् र गरे बापत उनीहरूले कानुनी रूपमा पाउनुपर्ने सजायहरू चाहिँ नि हामीहरूले कानुनी रूपमा कार्यान्वयन गर्नेछौँ र बालविवाह न्यूनीकरण गर्ने अभियानमा हामी सबैको चाहिँ नि साथ हुनेछ भन्दै प्रतिबद्धता गरौँ।
तर यसमा चाहिँ हामीलाई हजुरहरू सबैको साथ चाहिन्छ। तपाईँहरू बिना हामीले बाल विवाहलाई न्यूनीकरण गर्न सक्दैनौँ। हजुरहरूले सबैले हाम्रो साथ दिनुहोस्, बल्ल मात्रै हाम्रो खजुरा गाउँपालिका बाल मैत्री घोषणा हुन्छ र यस खजुरा गाउँपालिकामा बस्ने सम्पूर्ण बालबालिकाहरूले समान व्यवहारका साथसाथै चाहिने सम्पूर्ण अधिकारहरू पनि पाउँछन् भन्न चाहन्छु। धन्यवाद।
हामीहरूले यस्ता सडक नाटक कति गर्यो, कति गर्यो, हेलो, हामीहरूले यस्ता सडक नाटकहरू धेरै गरिसकेको छौँ, त्यही पनि अझै बालविवाहहरू बढ्दो क्रममा छ। अबको प्रयासले हामीहरूले सकेसम्म बालविवाहहरूलाई न्यूनीकरण गर्ने र खजुरा गाउँपालिकालाई बालमैत्री घोषणा गर्ने भनेर प्रतिबद्धता जाहेर गर्न सक्नुपर्छ र हामीहरूको यो अभियानमा हजुरहरू सम्पूर्णको हामीलाई सपोर्ट चाहिन्छ। हजुरहरूको सपोर्ट बिना हामीहरूले केही पनि गर्न सक्दैनौँ र भोलिको दिनमा हजुरहरूको घरमा आइपर्ने समस्याहरू कम हुन जान्छ भन्दै हामीहरूको खजुरा गाउँपालिकालाई बालमैत्री घोषणा गर्ने अभियानमा सबैको साथ माग्दै आजको यो कार्यक्रम यही समापन गर्न चाहन्छु। धन्यवाद।